तिनवटा खुट्टाको एउटा खुट्टाले पनि मान्छेहरूलाई पुगेन। बाँसको बुटा पछाडि च्यातिएछ हौ।
यहाँ बलुन खाइरहेको छु।
यहाँ पापा।
स्थानीय पापा। ल।
गुड मर्निङ साथीहरू, सबैजना welcome छ मेरो भिडियोमा। आज चाहिँ हामी मल लिएर जानु लागेको उता ठुलो पाटामा। सधैँ हजुरलाई भिडियो गरेर देखाउने बारीमा टोलीहरू टन्न छ। अनि म फेरि भिडियो बनाउँदैछु। टल्लु हाई, मेरो तिन खुट्टे कुकुर यहाँ डिकी च्याउ डिकी च्याउ गरिरहेको छ।
के अरे कालीबाको कस्तो छ केटा मल कालीबाको
कालीबाको त कत्रो बोरा छ भन्नु न।
ठुलो छ त्यहाँ बोरा गिलो है।
यहाँ 50 54 कति छ कुनि?
55।
मेरो त नेट भनेको पचपन्न हो।
आधा पो हैछ जाने त हुने त हाम्रो त सानो सानो भएर अघि अन्त।
सानो भएर क्या
शशी बाको त कति ठुल्ठुलो हो है।
खुसी भएको त ल पोहोर मैले बोकेको ए
हाम्रो त तान्नै पर्दैन, गाडीले ओह्रालै ओह्रालो पुग्छ।
खुसी भएको फेरि यहाँ
शशी बाको यहाँ तल तान्नु पर्छ।
त्यहाँ त उकालो ए तिमीहरू लोड लो है गाडी यहाँ के हो यहाँ
ल भयो। इ हामी त फोहोर लिएर हिँड्ने मान्छे चाहिँ हिँड्यौँ।
डल्लु पनि आयो।
टल्लो त आउँछन्। यी डुँडे भाग्यो, तिन खुट्टा कसरी भाग्छ त नि। डल्लो
टोपले गएको
थाक्दैन यो, अगाडि भाग्नु लाहा, त्यसले बाटो नपार। त्यो अहिले अगाडि
डल्लु पनि बरबट्टा जानु लाग्यो।
हेर त यो डुँडे।
पेटे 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 गरेर।
ल आयो हामी फोहोरो लिएर। ए गड्डाङ डुङ डुङ डुङ।
यहाँ पनि छ एउटा मान्छे।
मम्मी मम्मी अस्ति नै
तिन खुट्टे। ए कान्छा गाडी बोको।
मम्मी अस्ति नै बोकेको मलको भिडियो बनाउनु भएन
ए भएन हौ गाडी ओट लाउनु पर्यो हौ। मुत्यो भाग्दा भाग्दा थाकेर। खुट्टै नभएको मान्छेले नि अझै
एक्लै हिँड्ने चाहिँ बिचारे खुट्टा नहुने है।
त्यस्तरी कुद्छ है, कसरी दगुर्छ यहाँ।
डल्लु भाग्दै आयो।
फेरि निकाल्नु पऱ्यो फेरि है।
म त गएँ बरबट्टा।
खै त त्यो ऊ खोजे
ए त्यही भाने पुर्याएको भन्नु न, कति कतै नखोजिकन घरै पुर्याएको। कति हिँड्छ त नि यो डुडे।
गएको नि फेरि
एउटाले
के भएर खाइस् त
टोकेर भाग्दै थियो अनि पाकेर अनि
ए कुजे यहाँ जता नि हिँड्दो रहेछ त्यो त विमलको छोरी जस्तो भयो
ए त्यो नानी त एक्लै हिँड्दो रहेछ हौ। त्यसो नभन्नु न बडा त्यत्रो बच्चालाई
जतासुकै हिँड्ने मान्छे त
त्यस्तो भन्नु गर्नुपर्छ कान्छाले अहिले।
5:30 बजीतिर
त्यहाँ हाल्नलाई
गरी कराउँछ बिचरा।
त्यो यता खाने बानी भयो।
त्यहाँ यस्तो पल्टाउनलाई पुरा 10 मिनट लाग्छ।
खुट्टा त्यतै आयो। माथि बसेर बेलुन फुलाउँदा
प्यान्टुले प्यान्टुला प्यान्टुला खान पर्यो अब।
प्यान्टुलाहरू प्यान्टुलाहरू
ए भनेपछि काइदा
उता हिँड्नु।
म घर तल लगेर ब्याग गरेर
डल्ले।
ल ल अब त्यसरी यो पनि
जा गएर फालिहाल,
कहाँनिर फाल्ने हौ?
जहाँ खाली छ त्यहीँ लडाइदिन।
मम्मी म त यहाँ बलुन खाइरहेको छु।
यहाँ उत्तानो पर्छ त्यो
मम्मी
अब आउँछ फर्केला फेरि।
आऊ मल त बोक्नु पऱ्यो, मकै खान पऱ्यो, बाँदरलाई आधा हामीलाई आधा।
बाई भागो।
भागो भागो।
हो त्यहीँ फाल्नु न।
यहाँ त सोरेकै छैन त।
हाम्रो तोरी कहिले पाकेर गर्ने हो?
मैले त उहाँ राखेको छु नि।
कहाँ हुन्छ? यस्तो तोरी नफाल्न सक्ने, यसलाई नउहाल्दा पाक्ने, मकै छर्ने बेला भइसक्यो। ला रेलै झैँ कुद्छ क्या तिनवटा खुट्टाले नि। ल है।
मेरो हिजोदेखि यो खुट्टा कस्तो दुख्न लाग्यो नि, यसो हिँड्ने यो खुट्टा कस्तो दुख्छ नि, यो तलपट्टि के भएको यो दुख्न
सेलरोटी लिएर हिँड।
मम्मी, एउटा
लाग्यो।
जा
रोटी खस्नला
कहाँ छ र रोटी?
गोजीमा। बाई।
भ्याइयो। त्यो तिनजनाले बोकेपछि त चिरिप्प भ्याइने आइछ। ओइ खै गर्नुपर्छ, गर्ने भने थाहा हुन्छ। बल्ल मैसी मात्र आपनले
बोरा भेन लागेको चाँडो।
हामी भनेको तमु पसे हो, हामी भनेको तमु पसे हो, त्यही भएर काम पनि भ्याउनु लगाइसक्यो।
ल
तर मलाई यो के छ
भुइँको माथि राखेर बोक्नु न, हजुरले माथि माथि मात्रै बोकेर बोक्नु
यहाँ पनि छ एउटा हाम्रो डोगी डल्लु,
जसरी बोके नि के भन्छ अरे, बोक्ने हो के को पिर हो भने के
डोगी डल्लु, डोगी
होइन कि मलाई झ्याउ हुन्छ नि त।
के पत्रे मोमालाई मात्र कहाँ वा
डोगी डल्लु, डोगी डल्लु। मम्मी, मम्मी,
के पो आज मलाई पो।
डीबाट डोल्जङ, डीबाट डल्लु, डीबाट डोल्जङ, डीबाट डल्लु।
भोक लाएर खाइसक्यो स्थानीय पापा।
स्थानीय पापा
यति मल सकेको मान्छेलाई भोक लाएर खतम खाइसक्यो। कम कम
70 बोरा मल।
तोरी पाकेकै छैन, कहिले तोरी पाकेर कहिले मकै छर्ने हो। बाँदर बुटो बुटो हिँड्न। अँ के
कहिले म क्यान्सर मल धेरै भएर आएर नि, कहिले थोरै होइन। अस्ति नै कति थोरै भएको थियो।
फेरि यो पनि जुतै छ।
मेरो बाबा हुनुहुन्छ।
अलि माथि, अलि माथि, यता फर्का थुतुनो हो त्यसरी। फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर भनेको यसलाई न पिर छ न चिन्ता छैन ल आनन्द। एकजना उहाँ घाँस हान्नुभयो माथि बुटा कता कता हो। हामी चाहिँ सर्र मल छर्ने, मल खन्याएको है। ल छोरीले नि काम गरिरहेछ आफ्नो काम। त्यही भएर छोरी पहिला जन्माउनु पर्छ भनेको यही हो साथीहरू, काम सघाउन साह्रै सजिलो मलाई। पोहोर पनि हामी दुइटाले पुर्याएको
कहाँ फ्याँकेको हो?
हो त्यहाँ।
उठा उठा।
मेरो डुँडे वहाँ बसिरहेको छ, तिन खुट्टे डुँडे। किन हाँसेको नि?
यता उता उता गरेर त्यही भएर।
के भयो? हात टेकेलाई लड्दाखेरि। तिनवटा खुट्टाको एउटा खुट्टाले नि खनेर ल ल
कुल्ला चुप चुपचाप खेल्नु मेरो साथ।
सुत्नलाई पो रहेछ।
अब फाल्नु हुँदैन।
किन हो र माथि माथि गएको? लोटिन्छ र।
यहाँबाट पनि फ्याँक्नु।
ए त्यो दुई भारी घाँस अरे बुट्टामा गएर पनि अनि फेरि मान्छेहरूलाई पुगेन। बाँसको बुट्टा पछाडि च्यातिएछ हौ। के के गर्नु मन लाग्यो होला के अन्त? त्यो घाँस काट्ने गरे क्या बाँसको। यहाँ भारी पुगिसक्यो दुवैजनालाई यत्रो धेरै धेरै, वहाँ पुग्न पर्छ अहिले। हेर न।
कति महिना वर्ष भइगयो, कति महिना।
अनि लुगा माथि किन तानेको त फेरि त्यो कोतार्छ र बाँसले?
अब त यहाँनिर
त्यो अप्ठ्यारो ठाउँमा। यो फाड्ने भनेपछि त भोलि पर्सि काटिहाल्थ्यो नि। ठै नपाइकन ढल्यो बुट्टा त ढल्यो ढल्न त। अब फेरि यो घाँस टिप्न मलाई धौ फेरि। झोलको आउँदा भेट हुन मन लाग्दा मै आउँछु खेल्न। खच्चरलाई झैँ बोकाउने अब घाँस, खच्चरलाई झैँ। खच्चर्नीले त बोक्दैन आजभोलि त, खच्चर्नीले त खच्चरले झैँ बोकाउने हो। खच्चरलाई झैँ कचक्क बनाएर सबै खच्चरलाई बोकाउने हो।
चटनीले बोक्छ आज।
आज खच्चरले भारी बोक्नु भयो क्या। आज खच्चरले उहाँ खच्चरले। ल अब भारी पुग्यो, पेटी सेटी कसेर अब बोक्नु पर्ने गदाले झैँ,
गधा नि।
गधाले झैँ बोक्नु, गधाले। जय बजरङ्ग बली।
बजरङ्ग बली, यो दुःख जिन्दगी, यो दुखी दुखी आत्मा
दुखी आत्मा।
है,
जय बजरङ्ग बली।
यो दुखी आत्माहरू लामो लामो भएको छ कि दुखी आत्मा,
ठिकै हुन्छ यतिको घाँसलाई त।
दुखी आत्मा लामो लामो छ कि ल दुखी आत्मा, तडपिएको भड्किएको आत्माहरू, दुखी आत्मा तडपिएका,
न कादो आउला तर्पेको भड्केको छैन।
तडपिएको भड्किएको।
अलपत्र परेको आत्माहरू। ल ल जय जय घन्टी, जय बजरङ्गबली।
जय घन्टी घन्टी बजेछ देशभरि।
दुखी आत्मा, भड्किएको आत्मा। ल है, बलियो छिन् कि घरको मालिक नि। यत्तिको बलियो मान्छे पाउन गाह्रो छ अबको जमाना। दुखी आत्मा, परमेश्वरले कृपा गरून्, माता परमेश्वर सधैँ बास गर्नु। जय घन्टी। अझै लोभ लाग्छ।
जय घन्टी हिँड्नु।
लो जय घन्टी,
10:30 बजे हिँड्यौँ, बिहान 7:30 बजे आएर।
जय घन्टी, जय बजरङ्गबली। दुखी आत्मा, तड्किएको भड्किएको रुन्चे आत्मा।
जाने।